प्रतिनिधि सभा बैठकमा बिहिबार पनि विनियोजन विधेयक 2083 अन्तर्गत विभिन्न मन्त्रालयगत छलफलमा सांसदहरूले उठाएका प्रश्नको सम्बन्धित मन्त्रीहरूले जवाफ दिएका छन्। बुधबारको बैठकमा 8 मन्त्रीले मन्त्रालयगत रूपमा जवाफ दिएका थिए भने बिहिबार पनि महत्त्वपूर्ण 8 मन्त्रालयका मन्त्रीहरूले सांसदहरूको प्रश्नमा जवाफसँगै स्पष्टीकरण दिए। रक्षा मन्त्रालय समेत सम्हालेका प्रधानमन्त्री बालेन शाह संसदमा उपस्थित भएर जवाफ देलान् वा नदेलान् भन्ने चासोका बीच उनी उपस्थित भएनन्। प्रधानमन्त्री शाहको तर्फबाट रक्षा मन्त्रालय र प्रधानमन्त्री कार्यालय सहित विभिन्न निकायको बजेटमाथि उठेका प्रश्नको जवाफ अर्थमन्त्री स्वर्णिम वाग्लेले दिए।
हाम्रो जाँचबुझ आयोग ऐन 2026 बमोजिम सम्पत्ति छानबिन आयोग 2083 गठन गरिएको हो। यो स्थायी प्रकृतिको आयोग होइन। यसले तोकिएका पदाधिकारीहरूको सम्पत्ति छानबिन गरी गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको पाइएमा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकार समक्ष सिफारिस गर्ने मात्र हैसियत राख्दछ र यसले चाहिँ संवैधानिक आयोगको रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काममा हस्तक्षेप नहुने बेहोरा म स्पष्ट गर्न चाहन्छु। आयोगको गठनबाट सार्वजनिक पद धारण गरेका जुनसुकै ओहदाका पदाधिकारीले गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्ति छानबिन हुन्छ भन्ने मान्यता स्थापित हुने भएकोले पद र शक्तिको दुरुपयोग गरी गैर कानुनी सम्पत्ति आर्जन गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने विश्वास सरकारले लिएको छ र यो निर्वाचनका क्रममा हामीले गरेको बाचा अनुरूप नै अगाडि बढेको कुरा म सम्मानित सदनमा जानकारी दिन चाहन्छु।
पूर्वाधारमा कम बजेट रहेको सांसदहरूको गुनासोमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले स्पष्टीकरण दिँदै बहुवर्षीय प्रणालीलाई प्राथमिकता दिएको बताए। उनले चालु आर्थिक वर्षका लागि मन्त्रालयको बजेट 2 खर्ब 86 अर्ब रुपियाँ रहे पनि करिब 10 खर्ब रुपियाँ बराबरका ठेक्का आह्वान गर्ने लक्ष्य रहेको जानकारी दिए। सरकारले सडक सुरक्षालाई उच्च प्राथमिकता दिँदै आगामी 3 वर्षभित्र पहिचान भएका सबै पहिरो व्यवस्थापन र 3000 नयाँ पुल निर्माण गर्ने योजना अघि सारेको पनि मन्त्री लम्सालको दावी छ। काम नगर्ने ठेकेदारको खुट्टा भाँचिदिनु भन्ने अभिव्यक्तिको चौतर्फी आलोचना हुँदा एमाले सांसदको प्रश्नमा मन्त्री लम्सालले स्पष्टीकरण दिएका छन्। मन्त्री लम्सालले कुनै पनि व्यवसायलाई कारवाही गर्न वा ठेक्का रद्द गर्न मन नभएको बताउँदै धम्क्याउन नभई बचाउनका लागि यस्तो भनिएको भन्दै उक्त अभिव्यक्तिको बचाउ गरे। मन्त्रीहरूले जवाफ दिने क्रममा संसदको पहिलो पंक्तिका सबै कुर्सी खाली देखिन्थे। शीर्ष नेतादेखि सत्ता र प्रतिपक्षका सांसदहरूले मन्त्रीको जवाफलाई महत्त्व नदिएको सांसदहरूको उपस्थितिबाट प्रष्ट हुन्थ्यो।
त्यो हामीले एउटा प्रतिवेदन तयार गरेको छौँ 540वटा पुलको। अब त्यसमा चाहिँ सबै कुरा यसको समस्या र समाधान सहित उल्लेख छ। यो पनि त्यही क्याटेगोरीमा त्यसैलाई समाधान गर्नको लागि हामीले खरिद ऐन संशोधन गर्नुपर्ने स्थिति आयो। उहाँहरूले 5 करोडको प्रोजेक्ट रद्द भयो भने त सरकारले त असुल उपर गर्छ, सबै जफत गर्छ नि त। अब त्यो कारणले गर्दा उहाँहरूलाई फेरि उठ्न असजिलो होला भन्ने हुन्छ। त्यही भएर त्यो कुरा बुझेको भएर हामीले अब त्यो उहाँहरूलाई चाहिँ बढीभन्दा बढी दबाब दिएर भए पनि काम गराउन खोजेको, त्यति उद्देश्य त्यही हो।
यस्तै मन्त्री विराजभक्त श्रेष्ठले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमाथि उठेका प्रश्नको जवाफ दिए। मन्त्री श्रेष्ठले अलपत्र आयोजनालाई प्राथमिकतामा राखेको बताउँदै विद्युत उत्पादन लक्ष्य 5535 मेगावाट पुग्ने दावी गरे। लामो समयदेखि अलपत्र पारेका आयोजनाहरूलाई छिटो सम्पन्न गर्ने र यसै वर्ष पूरा हुने आयोजनामा बजेट विनियोजन गर्दा प्राथमिकता दिएको उनले स्पष्ट पारे। मन्त्री श्रेष्ठले पदभार ग्रहण गरेपछि गुनासोको सुनवाई र शीघ्र समाधानलाई मन्त्रालयको प्रमुख प्राथमिकतामा राखेको बताए। यसैगरी मन्त्रालयगत छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिने क्रममा परराष्ट्र मन्त्री शिशिर खनालले चीनसँग पनि सीमा विवाद रहेको बताएका छन्। सीमित ठाउँहरूमा विवाद रहेको र नेपाल भारतबीच सीमा स्तम्भ पुनर्निर्माण, क्रस बोर्डर अकुपेसन लगायतका विषयमा छलफल भइरहेको उनले जानकारी दिए। आफ्नो भारत र चीन भ्रमणका साथै भएका विभिन्न कूटनीतिक गतिविधिहरूबाट मुलुकको राष्ट्रिय हित प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुगेको उनको दावी छ। विदेशमा बस्ने नेपाली डायस्पोराको हक हितको संरक्षण गर्ने र विकास सहायतालाई राष्ट्रिय प्राथमिकता र प्रणालीमा आबद्ध गर्न समन्वय गरिरहेको उनले जनाए। जवाफ दिने क्रममा कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संक्रमणकालीन न्याय सम्बन्धी आयोग गठन गर्न सिफारिस समितिको प्रक्रिया अघि बढेको बताइन्। शान्ति सम्झौता भएको 20 वर्षको अवधिमा के कस्तो काम भयो भन्ने बारे एकीकृत विवरण तयार पार्ने काम पनि मन्त्रालयले गरिरहेको उनले जानकारी गराइन्। उनले मुद्दा दर्तादेखि फैसलाका कार्यान्वयनसम्मका सम्पूर्ण चरणलाई डिजिटल प्रणाली मार्फत ट्र्याकिङ गर्ने व्यवस्था क्रमशः विस्तार गरिने जानकारी दिइन्।
लामो विषयदेखि बाँकी रहेको सङ्क्रमणकालीन न्याय प्रक्रियालाई यथाशीघ्र टुङ्गोमा पुर्याउनको लागि सरकारले उच्चतम प्राथमिकतामा राखेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। हाल 77वटा जिल्लामा कानुनी सहायता अधिकारी मार्फत प्रवाह भइरहेको र त्यस्ता कानुनी सहायता अधिकारीको पारिश्रमिक समेतको प्रयोजनको लागि विद्यमान केन्द्रीय कानुनी सहायता समितिलाई रु 5 करोड विनियोजन भएको निवेदन गर्न चाहन्छु।
यसैगरी कानुन मन्त्री गौतमले 77वटै जिल्लाबाट निशुल्क कानुनी सहायता सेवा प्रवाह भइरहेको बताइन्। त्यसैगरी गृहमन्त्री सुदन गुरुङले भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम गर्ने सरकारको मुख्य दायित्व भएको बताएका छन्। प्रहरी चेकिङमा पैसा मागेको विषय उठेपछि उनले यस्तो जवाफ दिएका हुन्। उनले आगामी आर्थिक वर्षमा सीमा क्षेत्रमा एआई प्रविधियुक्त सीसीटीभी क्यामेरा जडान गरिने बताए। बजेटमा सुरक्षाकर्मीको मनोबल बढाउन थप बजेट र कार्यक्रमको व्यवस्था गरिएको उनले जानकारी दिए। सदनमा बोल्ने क्रममा प्यास लागेपछि पानीको बोतल समातेका मन्त्री गुरुङले जेनजी आन्दोलनको विषय सम्झिएर यस क्रममा उनले आफूलाई पानी बाँड्ने मान्छे भन्छन् भन्दै ठट्टा गरेपछि हलमा हाँसोको फोहोरा छुटेको थियो भने रोस्टममा उभिएका गृहमन्त्री सुदन गुरुङ स्वयं खित्का छाडेर हाँस्न पुगे।
विपद व्यवस्थापनमा बजेट र उद्धार टोली तथा सामग्री तयार राख्ने सम्बन्धमा सभामुख महोदय, म आफै पनि विगत 10 वर्षदेखि डिजास्टर रिस्क रिडक्सन एन्ड रेस्पोन्समा स्वयंसेवकको रूपमा काम गरेको हुनाले राज्यको क्षमता विकासमा सर्ट टर्म र लङ टर्म कामहरू गर्न प्रायोरिटी अनुसार तयार गरिएको जानकारी गराउन चाहन्छु। विपद व्यवस्थापनमा हामी रेस्पोन्सिभ मेजर्सबाट प्रिपेयर्डनेस स्ट्राटेजीमा केन्द्रित भएका छौँ। नागरिकको ज्यान जोगाउन राज्यको प्राथमिक दायित्व हो। आजै प्राधिकरणमा सबै सरकारवालाहरूसँग बैठक गरी मनसुनको पूर्व तयारी कार्य चुस्त बनाउन निर्देशन दिएको छु। विपद जोखिमको अवस्था हेरी मैले निरन्तर जानकारी लिई सरकारी निकाय र सबै सरकारवालाको समन्वयमा प्रिपेयर्डनेस एन्ड रेस्पोन्स प्रभावकारी हुने गरी आवश्यक व्यवस्था मिलाएको छु। हुन्छ। कार्यकाललाई।
बिहिबारका लागि तय भएको सदनको कार्यसूची अनुसार रक्षा मन्त्रालयका साथै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायतको विभिन्न शीर्षकमाथिको छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ दिन प्रधानमन्त्री बालेन शाह उपस्थित नभएपछि अर्थमन्त्री स्वर्णिम वाग्लेले जवाफ दिए। आफू मातहतको मन्त्रालयको जवाफ दिन पनि प्रधानमन्त्री सदनमा उपस्थिति नभएपछि प्रतिपक्षी दल नेकपा एमाले आपत्ति जनाएको थियो। यसैगरी शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रश्नको जवाफ दिँदै शिक्षा र खेलकुद क्षेत्र सरकारको उच्च प्राथमिकतामा रहेको बताए। उपलब्ध स्रोतका आधारमा शिक्षा तथा खेलकुद क्षेत्रका लागि अधिकतम बजेट छुट्याइएको उनले जानकारी दिए। उनले प्रतिशतका हिसाबले यो बजेट चालु आर्थिक वर्षको तुलनामा 0.47% कम भए पनि परिणामका हिसाबमा चालु आर्थिक वर्षको भन्दा प्रस्तावित बजेट 7 अर्बले बढेको स्पष्ट पारे। साथै न्यून विद्यार्थी भएका विद्यालय गाभ्ने सुझाव आए पनि विद्यार्थीको शैक्षिक अधिकारलाई सरकारले वञ्चित हुन नदिने मन्त्री पोखरेलले प्रतिबद्धता जनाए। उनले आगामी आर्थिक वर्षमा सामुदायिक विद्यालयको भौतिक सर्वेक्षण गरी विद्यार्थी संख्याको आधारमा बजेटले सम्बोधन गर्ने स्पष्ट पारे। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयमाथि उठेको प्रश्नको जवाफ दिने क्रममा मन्त्री महावीर पुनले मन्त्रालयलाई छुट्याइएको बजेट नै धेरै भएको विवादास्पद टिप्पणी गरे। उनले पुँजीगत खर्चको कम्तीमा 1% बजेट नवप्रवर्तनमा छुट्याउनु पर्ने माग गर्दै आएका छन्। आवश्यक कानुनहरू नबनेको र 3.5 अर्ब रुपैयाँ अवण्डामा रहेकाले बजेट खर्च गर्न गाह्रो हुने उनको भनाइ छ। साथै प्रधानमन्त्रीले IT र एआई सम्बन्धी सबै जिम्मेवारी आफू मातहत राखेको प्रति मन्त्री पुनको गुनासो थियो। जवाफपछि स्पष्टीकरण लिने क्रममा श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङले मन्त्री पुनलाई सचेत गराए। मन्त्री पुनले सरकारको मन्त्री भएर गुनासो गरेको लामो जवाफ दिएर समयको ख्यालै नगरेको र खर्च हुनै नसक्ने अवण्डा बजेट राखेको भन्दै साम्पाङले आलोचना गरे। यस्तै नवप्रवर्तन मन्त्रालयमा बिना शीर्षक धेरै बजेट राखिएपछि सत्तारूढ रासोपाका सांसद बदन कुमार भण्डारीले पनि प्रश्न उठाए। जवाफमा मन्त्री पुनले अवण्डामा कति रकम राखिएको भन्ने विषयमा सचिवले जानकारी दिएको बताए।
अब मान्य हर्कराज राईजीको गुनासो गर्ने होइन भन्नुभयो है, यो कानुन बनेन, यहाँ यस्तो कानुन बनेन, उस्तो कानुन बनेन भनेर गुनासो गर्ने भन्नुभयो, उहाँ नै जानुभएछ। फेरि बनेकै छैन त गुनासो नगरेर के गर्नु त? यो अहिलेसम्म बनेको भए मैले भने नि जिरो छ, जिरो छ अहिले। त्यहाँ अहिले हामीले केही खर्च गर्नु पर्यो, 10-20 रुपियाँको 1-2 सयको केही किन्नु पर्यो भने पनि खोल्तीबाट किन्नुपर्ने छ त।
अब अभन्डा भन्ने शब्द मलाई यो कण्ठ गर्न दुई दिन लाग्यो होला सायद।
मन्त्रीहरूको जवाफपछि श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङ राईले जवाफ चित्त नबुझेको भन्दै सबै मन्त्रीहरूलाई स्पष्टीकरण माग गर्दै प्रश्न राखेका थिए।
म के ध्यान आकर्षण गराउन चाहन्छु भने सरकारले गुनासो गर्ने होइन, मन्त्रीज्यू सत्तापक्ष हो या प्रतिपक्ष हो भन्ने कुरो थाहा हुनुपर्छ। यस्तो कानुन भएन उस्तो कानुन भएन भनेर त्यो लामो गीत हामीलाई सुनाउनु भयो यहाँले। अर्कोचोटिदेखि चाहिँ समयको ध्यान यहाँले दिनुपर्छ जस्तो मलाई लाग्छ। 2 अर्ब 51 करोड पैसा अबन्डामा छ। अबन्डामा बजेट राख्नु हुँदैन भन्ने हाम्रो बजेटको सिद्धान्त हो। अबन्डामा बजेट राख्ने कार्यक्रमै छैन भने त्यो पैसा किन विनियोजित भयो?
विनियोजन शीर्षकमाथि उठेका प्रश्नमा बुधबार र बिहिबार गरी 16 मन्त्रालयका मन्त्रीले जवाफ दिए। विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ र स्पष्टीकरणपछि विभिन्न मन्त्रालयहरूका विभिन्न शीर्षकहरूमा सांसदहरूबाट प्रस्तुत खर्च कटौतीका प्रस्तावहरू निर्णयार्थ प्रस्तुत गरिएको थियो। 20 सांसदले खर्च कटौती सम्बन्धी प्रस्ताव गरेका थिए। यसपछि विनियोजन विधेयक 2083 पारित गरियोस् भनी अर्थमन्त्री वाग्लेले राखेको प्रस्ताव निर्णयार्थ प्रस्तुत गरियो भने सदनबाट बहुमतले पारित भएको छ।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2083 बहुमतले पारित भएको घोषणा गर्दछु।
संसदमा मन्त्रीहरूको जवाफ दिने प्रक्रिया औपचारिकतामा सीमित बन्नु र महत्त्वपूर्ण मन्त्रालयका जिम्मेवार प्रधानमन्त्री स्वयं अनुपस्थित हुनुले लोकतान्त्रिक जवाफदेहितामाथि भने प्रश्न उठाएको छ।